नमस्कार सबैजनालाई। आजको यस भिडियोमा म हजुरहरूलाई दादुरा अथवा मिजल्सको विषयमा विस्तृत रूपमा कुरा गर्न गइरहेको छु। हालै मात्रै हामीले सूचना पाएको अनुसार बुर्तिबाङ भन्दा सायद 1 घन्टा टाढा दोरपाटन गाउँपालिकामा चाहिँ एउटा बस्तीमा नै यो दादुराको प्रकोप फैलिएको सूचना हामीले प्राप्त गरेका छौँ। त्यो गाउँमा सायद 10 वर्षभन्दा बढीका बालबालिकाहरू चाहिँ विशेष गरी प्रभावित भएको हामीले सूचनाले प्राप्त गरेको स्रोतले बताएको छ भने सूचना प्राप्त भएअनुसार 10 वर्षभन्दा माथिका बालबालिकाहरू बढी प्रभावित भएको र साथसाथै वयस्क व्यक्तिहरू पनि प्रभावित भएको सूचना आइरहेको छ। अब यो किन भइरहेको छ भन्दाखेरि अब दादुराको खोप जुन सबैभन्दा महत्त्वपूर्ण हुन्छ दादुरासँग लड्ने, यदि त्यो दादुराको खोप त्यो भेगमा यदि पर्याप्त मात्रामा पुगेको छैन, मान्छेहरूले लगाएका छैनन्, बच्चामै लगाएको छैनन् र जुन नेपाल सरकारले 2 डोज दिने हाम्रो यो रणनीति छ त्यसलाई 2 डोजको सट्टा एउटा डोज मात्रै लगाएर त्यो डोज नपुगेको हुन सक्ने चान्स अझै बढी हुनसक्छ। यस्ता यस्ता कारणले गर्दाखेरि यो प्रकोपको रूपमा चाहिँ देखा परेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब दादुरा किन हामी डराउँछौँ त दादुरा भन्दाखेरि यो दादुरा भनेको मिजल्स भन्दाखेरि यो मिजल्स भाइरसले गराउने रोग हो र यो हामी किन स्पेसली इम्पोर्टेन्ट छ भन्दाखेरि यो यति छिटो सर्छ कि हामीले त्यसलाई सोच्नै सक्दैनौँ। यति छिटो सर्ने, जस्तै हामी कोरोना ताका पनि मान्छेहरू चाहिँ खोकीहरूबाट उनीहरू स्पर्श गर्दाखेरि अथवा उनीहरूको र्यालहरूबाट अथवा संसर्गमा हुँदा पनि जसरी कोरोना भाइरस सङ्क्रमण बढी भएको थियो त्यसै गरी यो मिजल्स अथवा दादुरा पनि यस्तै हाम्रो खोकी, हाम्रो र्याल अथवा हामीले प्रयोग गर्ने सामान अथवा हामीले हात राम्रोसँग नधुँदाखेरि सर्ने एक किसिमको यो कन्टाजियस रोग हो, एकदमै छिटो सर्छ हामी त्यही भएर। र यो भाइरस इन्फेक्सन के हुन्छ भन्दाखेरि यसले छिटोभन्दा छिटो यो बस्तीमा मात्रै होइन धेरै ठाउँमा चाहिँ आगो जसरी सल्किने सम्भावना चाहिँ बढी हुन्छ यदि हामीले खोप लगाएनौँ भने, होइन। त्यही भएर हामीले मिजल्सबाट किन आवश्यक छ पनि छ भन्दा यो छिटो छिटो सर्ने र यसको कम्प्लिकेसन अथवा यसलाई राम्रोसँग उपचार हामीले गर्न ठिक टाइममा उपचार गरिएन भने त्यसले न्युमोनियादेखि लिएर इन्सेफलाइटिस जस्ता घातक रोगहरू चाहिँ आउन सक्छ र त्यसले चाहिँ समाज अथवा यो हाम्रो समुदायमा नै एक नासो तपाईँको चाहिँ यो जसरी डढेलो लागेको हुन्छ त्यसरी सल्किन सक्छ यदि हामीले पर्याप्त मात्रामा उपचार गरिएन र हामीले चिनजान गरिएन भने। र दादुराको विषयमा कुरा गरिराख्दा दादुरा भनेको मिजल्स भाइरसले गराउने रोग हो र मैले अघि पनि भने यो विशेष गरी हामीले हाँच्यो गर्दाखेरि सानसानो हाम्रो कीटाणुहरू हुन्छ अथवा र्यालहरू हुन्छ त्यसबाट मान्छेहरूलाई चाहिँ छिटो छिटो प्रभाव पार्ने हुन्छ। हामीले अध्ययनले के पनि भन्छ भन्दाखेरि यदि मिजल्स भएको बच्चा अथवा कुनै व्यक्ति एउटा कोठामा बसिरहेको छ भने त्यो कोठामा त्यो मिजल्स भाइरस 2 घन्टासम्म रहिरहन सक्छ। त्यसैले यदि मैले मास्क नलाइकन मिजल्स अथवा दादुरा भएको बच्चाको कोठामा म 2 घन्टासम्ममा पनि गयो भने मलाई सर्ने सम्भावना चाहिँ बढी हुन्छ। त्यही भएर यो आवश्यक छ कि हामीले के बुझ्नु पर्यो, यो एकदम छिटो छिटो सर्छ, सानो उनीहरूसँगको संसर्गमा उनीहरूसँग यो बोल्दाखेरि पनि अलिअलि छिटो छिटाहरू आउँछ, त्योबाट सर्ने हुन्छ। त्यही भएर विशेष गरी हामीले नाक, मुख र आफ्नो हातको विशेष गरी हेरचाह गर्नुपर्छ। अब हामीले यो रोग कसरी चिन्ने त भन्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ फिभर अथवा ज्वरो, यो एकदम इम्पोर्टेन्ट हो। र दादुरामा हामीले भने जस्तो रातो रातो बिबिरा आउँछ। दुईवटा कुरा सबैभन्दा इम्पोर्टेन्ट हो। यति भन्दा भन्दै पनि यसमा 4-5वटा कुराहरू एकदम इम्पोर्टेन्ट छन् जुनले हामी यो बच्चालाई दादुरा छ है भन्ने एउटा चाहिँ पोसिबिलिटी चाहिँ बताउँछ। जस्तै पहिला सुरु फिभर भन्छु म, फिभरमा जान्छु अथवा ज्वरो। बच्चाहरूलाई एकदम हाई ग्रेड ज्वरो हुन्छ भन्छ है। दादुरामा चाहिँ युजली तपाईँको 7 दिनदेखि 11 दिनसम्म चाहिँ मलाई यदि कसैबाट दादुराको सङ्क्रमण भयो भने मलाई 7 दिनदेखि 11 दिनमा चाहिँ त्यसको रोगको सङ्केतहरू देखा पर्छ। सबैभन्दा इम्पोर्टेन्ट भनेको फिभर अथवा ज्वरो बढीभन्दा बढी आउने, 102, 103, 105सम्म ज्वरो आउन सक्छ दादुराको ज्वरोमा। बच्चा एकदमै हेर्दा पनि टक्सिक भन्छौँ भनेको अलिकति कमजोर, अलिकति डर लाग्ने खालको, किनभने उनीहरूलाई एकदम हनहन्ती ज्वरो आएको हुन्छ नि त, बढ्दै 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 गएको हुन्छ ज्वरो पनि। र त्यो सँगसँगै हामीले चिन्नै पर्ने भनेको 3टा सी भन्छौँ अथवा 3टा कुरा हुन्छ जुन एकदम इम्पोर्टेन्ट हुन्छ हामीले दादुरा रोगको बच्चाहरू छन् कि छैनन् भन्ने। जस्तै एउटा सी भनेको चाहिँ कफ भन्छौँ हामी, खोकी। खोकी कस्तो बेला खोकी लागेको लागेको हुने, खकार नआउने र प्रायःजसो राति राति बढी खोकी आउने हुन्छ यो दादुरामा। त्यसपछि करियाजा भनेको चाहिँ नाकबाट सिगान बग्ने हैन, नाकबाट सिगान बग्ने। त्यसपछि अर्को कन्जङ्टिभाइटिस, अर्को सी भनेको कन्जङ्टिभाइटिस भनेको आँखा रातो रातो हुने, पाक्ने भन्छौँ नि, भनेपछि आँखाबाट रातो छ, तरल पदार्थ आएको छ, नाकबाट सिगान आइरहेको छ र खोकी, तिनवटा कुरा छ भनेदेखि हामीले चाहिँ र यो ज्वरोसँग यो तिनवटा कुराहरू छ भने बच्चालाई दादुरा भएको सङ्केत बढी हुन्छ। र अर्को भनेको कप्लिक स्पोट भन्छौँ। कप्लिक स्पोट भनेको मुखको हाम्रो गिजाभित्र हेऱ्यो भने सेतो सेतो बिबिराहरू आएको हुन्छ, त्यो चाहिँ प्रायः जसो दादुरामा मात्रै हुन्छ भनिन्छ कप्लिक स्पोट। र यो तिन चारवटा कुराले हामी चाहिँ बच्चालाई दादुरा भएको छ भन्ने बुझिन्छ। प्रायः जसो ज्वरो आएको 4-5 दिनपछि बल्ल रातो रातो डाब्रा आउँछ र यो मिजल्सको सबैभन्दा हामीले देखिने चाहिँ प्रायः जसो डाब्रा नै हो भनेर भनिन्छ, किनभने ज्वरो त अरूमा नै आएको हुन्छ। डाब्रा कस्तो हुन्छ भन्दाखेरि प्रायः जसो डाब्रा हाम्रो यो चाहिँ पछाडिबाट हेयरलाइन भनेको यो टाउको कपालको वरिपरिबाट घुमेर पछाडि पछाडिबाट घुमेर तपाईँको मुखमा आउँछ, मुखबाट घाँटीमा सर्छ, घाँटीबाट बिस्तारै बिस्तारै हाम्रो यो छाती हुँदै यो हाम्रो यो चाहिँ तल माथिल्लो र तलको खुट्टाहरूतिर पनि तपाईँको सर्दै सर्दै जान्छ। भनेको टाउकोबाट घाँटी हुँदै तल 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 सर्दै जान्छ। के हुन्छ? दादुराको बिबिराहरू कस्तो हुन्छ? रातो बिबिरा जस्ता हुन्छन् र मुखतिर हेऱ्यो भने त्यो बिबिराहरू चाहिँ ठुल्ठुलो भएर सुन्निएका जस्तो पनि हुन्छ। अन्त जति जति ज्वरो आयो नि त्यो रातो रातो डाबराहरू चाहिँ अझै बढेको चाहिँ जस्तो देखिन्छ। अनि कसरी हराउँछ भन्दा बिस्तारै जुन तरिकाले आएको थियो त्यही अनुसार चाहिँ यो दादुराको ऱ्यास चाहिँ हराउँछ। जस्तै टाउको अथवा कपालको पछाडिबाट हुँदै मुखबाट जसरी आएको थियो त्यसरी मुखबाट हट्दै जान्छ, त्यसपछि घाँटीको हट्दै जान्छ, त्यसपछि छातीको हट्दै जान्छ, त्यसपछि हात खुट्टाको हट्दै जान्छ। यसरी चाहिँ हामीले चाहिँ थाहा पाउँछौँ बच्चालाई यो दादुरामा पनि यो एक किसिमको यस्तो खालको ऱ्यास अथवा बिबिरा आएको छ भने पनि यसले दादुरा चाहिँ हो भनेर जनाउँछ। त्यसैले यदि हामीले ज्वरो सँगसँगै खोकी छ, आँखाबाट रस आइरहेको छ, नाकबाट सिगान आइरहेको छ, मुखको भित्री गिजामा चाहिँ सेतो सेतो बिबिरा आएको छ र राता राता बिबिराहरू चाहिँ टाउकोबाट मुखबाट सर्दै सर्दै तल तलतिर गयो भने यो हाम्रो चाहिँ मिजल्स अथवा दादुराको एकदमै ठुलो लक्षण हो है। अनि त्यसपछि हामीले चाहिँ रगतको जाँचहरू गरेर जुन WHOमा पठाउँछौँ त्यसबाट हामीले मिजल्स हो भन्ने ल्याब डायग्नोसिस गरेपछि बल्ल है ल यो समाजमा अथवा यो व्यक्तिलाई चाहिँ मिजल्स अथवा दादुरा भएको छ भन्ने बुझिन्छ। र सबैभन्दा इम्पोर्टेन्ट यसको उपचार कसरी गर्ने त? अब यो रोग लागेपछि कस्तो हुन्छ भने बच्चालाई चाहिँ यसको कम्प्लिकेसन पनि हुनसक्छ। यदि हामीले राम्रोसँग उपचार गरेन भने उसलाई चाहिँ न्युमोनिया हुने चान्स बढिन्छ, उसलाई पेटमा चाहिँ डायरियाहरू बढ्न सक्छ, त्यसपछि खान मन नलाग्ने हुनसक्छ। र सबैभन्दा इम्पोर्टेन्ट इन्सेफलाइटिस भन्छौँ। इन्सेफलाइटिस भनेको चाहिँ अचेत हुने, आफ्नो वरिपरिको वातावरण के हो कसो थाहा नहुने, टाउको दुख्ने होइन, हात खुट्टाहरू चाहिँ दह्रो हुने, तपाईँको मिर्गी आउने, अचेत हुने जस्ता सङ्केत इन्सेफलाइटिस भन्छौँ। त्यो भनेको चाहिँ दिमागको सङ्क्रमणहरू पनि हुने चान्स हुन्छ यो कम्प्लिकेसनमा चाहिँ। त्यसले गर्दाखेरि पछिसँग लुलो होइन, हात खुट्टाहरू राम्रोसँग नचल्ने, श्रवण शक्ति कम हुने जस्ता यो कम्प्लिकेसन हुनसक्छ। त्यही भएर हामीले दादुराको विषयमा कुरा गरिरहेको छौँ। यदि ज्वरोसँगै तपाईँको यो बिबिरासँगै ज्वरो पनि हनन्ती बढिरहेको छ भने त्यो बच्चालाई चाहिँ अब दादुराको कम्प्लिकेसन अथवा गाह्रो कम्प्लिकेसन आएको छ भन्ने बुझिन्छ। त्यही भएर विशेष गरी बच्चालाई चाहिँ हामीले न्युमोनिया, डायरिया र कान पाक्ने समस्या पनि हुन्छ। र मैले अघि नै भने इन्सेफलाइटिस भनेको दिमागको सङ्क्रमण हुनसक्छ। यसले विभिन्न पछिसम्म पनि त्यसले असर गरिरहेको हुन्छ। 2018 सन् 2018 डाटा अनुसार 1,40,000 व्यक्तिहरू चाहिँ दादुराको कारण मृत्यु भएको चाहिँ थाहा पाइएको छ। त्यही भएर यो कुरा हामीले हेलचेक्राइ गरियो, दादुराको यदि सङ्केतहरू आइहाल्यो भने राम्रोसँग उपचार गर्नु पर्यो। राम्रो उपचार के हो भने दादुरा भनेको भाइरल इन्फेक्सन हो कि होइन, त्यसमा खासै कुनै एन्टिबायोटिक हुँदैन, एन्टिभाइरल हुँदैन, साँच्चै भने त्यसको उपचार छैन। तर जे छ त्यसैको उपचार गर्ने हो। जस्तै तपाईँलाई चर्को ज्वरो आउँछ, 103, 104, 105 आयो भने त हामीलाई त त्यो घरमा राख्न गाह्रो छ भने हस्पिटल ल्याउनु पर्यो। हामीले चाहिँ मेन भनेको चाहिँ ज्वरोको लागि चाहिँ हामीले प्यारासिटामोल अथवा सिटामोल दिन्छौँ, ज्वरो कम गर्ने तरिकाहरू गर्छौँ। मेन भनेको यसमा चाहिँ पानीको मात्रा कम हुने चान्स बढी हुन्छ, बच्चाले राम्रोसँग खान सक्दैन, त्यसैले हाइड्रेसन भन्छौँ। बच्चालाई हामीले राम्रोसँग पानी मात्रा बढी खुवाउनुपर्छ। डायरिया हुनसक्छ, त्यही भएर जीवनजल दिनु पर्यो, जिङ्कहरू दिनु पर्यो। यदि राम्रोसँग खान सकेन भने त हामीले त नसाबाट पानी पनि लगाउँछौँ होइन। त्यही भएर चाहिँ यसमा चाहिँ बढीभन्दा बढी राम्रोसँग खान नसक्ने र डायरिया पनि हुने कारण चाहिँ शरीरमा पानीको मात्रा कम भएर झन् कम्प्लिकेसन बढी देखिन्छ क्या। त्यही भएर चाहिँ बेलैमा हामीले पानी चाहिँ उनीहरूलाई चाहिँ खुवाइराख्नु पर्ने भन्ने कुरा, ओआरएसका कुराहरू, जिङ्कहरू खुवाउनु पर्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। यदि केही गरी बच्चालाई एकदम कडा न्युमोनियाहरू हुन थाल्यो, सास फेर्न गाह्रो हुनु, अक्सिजनको मात्रा चाहियो भने उसलाई भर्ना गरेर नै हामीले अक्सिजन र एन्टिबायोटिक पनि पर्ने हुनसक्छ।
इन्सेफलाइटिस भनेको अलिकति जटिल रोग हो, त्यसलाई पनि पर्याप्त मात्रामा हामीले चाहिँ अस्पतालमै लगेर उपचार गर्नुपर्छ र कानहरू पाक्ने समस्या पनि हुन्छ, त्यसको हामीले त्यही अनुसार उपचार गर्छौँ। मेन भनेको चाहिँ यसमा चाहिँ हामीले सरसफाइमा विशेष गरी ध्यान दिनु पर्यो। बच्चालाई आइसोलेट गर्नु, यदि दादुरा भएको सङ्केत भएको बच्चाहरू छन् भने उसलाई कम्प्लिटली एउटा कोठामा चाहिँ हामीले चाहिँ आइसोलेट गर्नुपर्छ होइन। अनि त्यसपछि उसलाई सकेसम्म स्कुल नपठाउनु, स्कुलमा पठाउने कुरै हुँदैन, कम्तीमा नि 5-7 दिन स्कुलमा नपठाउने, किनभने यो यति छिटो रोग सर्छ कि हामी भन्नै सक्दैनौँ, यति छिटो रोग सर्छ। अनि त्यसपछि समुदायमा नै त्यो रोग सर्नुभन्दा बच्चालाई आइसोलेट गर्नुपर्छ। र बच्चालाई यदि हामी केयर गर्ने स्वास्थ्यकर्मी अथवा घरमा छ भने कम्तीमा पनि एकदम टाइट फिटेड N95 mask भन्छ, सकेसम्म एकदम राम्रो मास्क N95 mask use गर्नुहोला भन्ने मेरो विशेष गरी चाहिँ सुझाव रहेको छ, स्पेसली अझै हेल्थ केयर वर्कर्सहरूलाई चाहिँ। र बच्चाहरूलाई चाहिँ मेन कुरा भनेको चाहिँ यो दादुरामा चाहिँ भिटामिन ए को मात्रा धेरै कम भएको पाइन्छ, त्यही भएर भिटामिन ए को मात्रा चिकित्सकको सल्लाह बमोजिम मात्रै गर्नुहोस् है, चिकित्सकको सल्लाह बमोजिम मात्रै प्रयोग गर्नुहोस्, किनभने आफै प्रयोग गर्दाखेरि कहिले कहिले ओभरडोज पनि हुनसक्छ। भिटामिन ए हामीले 1 वर्षभन्दा माथिका बालबालिकाहरूलाई 2 लाख इन्टरनेसनल युनिट दिन्छौँ भनेदेखि 6 देखि 12 महिनाका बालबालिकाहरूलाई 1 लाख इन्टरनेसनल युनिट दिन्छौँ र 6 महिनाभन्दा साना बच्चाहरूलाई चाहिँ 50,000 इन्टरनेसनल युनिट भिटामिन ए दिन्छौँ, तर त्यो स्वास्थ्यकर्मीको सल्लाह बमोजिम नै। अब मैले भने सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको यदि बालबालिकाहरूलाई चाहिँ दादुरा लागेको सङ्केत छ भने खबर गर्नु पर्यो स्वास्थ्यकर्मीहरूलाई चाहिँ, मेरो बच्चालाई यस्तो यस्तो छ भनेर भन्नु पर्यो। सकेसम्म स्कुल लैजाने त कुरै हुँदैन र अस्पतालमा पनि यदि बच्चालाई खासै धेरै समस्या छैन र ज्वरो मात्रै छ भने सिटामलहरू खुवाउने भने सिम्टोमेटिक उपचार चाहिँ गर्नुहोस् है। राम्रोसँग खाएको छैन भने, ज्वरो एकदमै चर्को आएको छ, सास फेर्न गाह्रो भएको छ, धेरै डायरिया भएको छ भने मात्र अस्पताल लैजानु होला, नत्र भने स्वास्थ्यकर्मीको सुझाव अनुसार घरमा आइसोलेसन गर्ने भन्छौँ। र बच्चालाई हेर्ने आमा बुबाहरूले चाहिँ विशेष किसिमको मास्कहरू प्रयोग गर्नुहोला। ह्यान्ड हाइजिन एकदम इम्पोर्टेन्ट हुन्छ, हात राम्रोसँग धुनुपर्छ। हेर्नुहोस्, बच्चालाई छोएपछि हामी नुहाइ धुवाइ गर्ने, सेनिटाइजर प्रयोग गर्ने, मास्क कुनै हालतमा पनि छोड्नु हुँदैन। र विशेष गरी हामी बचाउनै पर्ने भनेको हामीले 1 वर्षभन्दा मुनिका बालबालिकाहरू र हाम्रो 60 वर्षभन्दा दीर्घकालीन रोगहरू लागेका अथवा एकदमै कडा किसिमको इम्युनो डेफिसियन्सी भएका र गर्भवती महिला र जस्तै भनौँ न दमहरूको बिरामी भएका घरमा कोही छैन भने विशेष किसिमले चाहिँ उहाँहरूलाई हामीले आइसोलेट गर्नैपर्छ, उनीहरूको संसर्गमा नजिकमा बस्नै हुँदैन। यसरी नै हामीले चाहिँ दादुराबाट बच्न सक्छौँ। र सबैभन्दा इम्पोर्टेन्ट, आफ्नो घरमा तपाईँहरूले आफ्नो बालबालिकाको खोपको लगाएको छ कि लगाएको छैन त्यो एकदम इम्पोर्टेन्ट हेर्नुहोस् है। यदि खोप लगाइएन भने दादुरा जसरी फैलिएको छ त्यसरी हुन्छ। त्यही भएर कम्तीमा नि 9 महिना र 15 महिनामा जुन नेपाल सरकारले दिएको छ त्यो मिजल्सको भ्याक्सिन हामीले त्यही अनुसार चाहिँ दिनुपर्छ। र समुदायमा पनि यदि कुनै बालबालिकाहरू छुटेका छन् भने उनीहरूलाई सरसल्लाह दिनुपर्छ है, यो दादुराको खोप लगाइयो भने गाह्रो हुन्छ, न्युमोनिया हुन्छ, दिमागको सङ्क्रमण हुन्छ, पछि मृत्युसम्म पनि हुनसक्छ। र यसले मेन कुरा भनेको समुदायमा असर गर्यो भने त त्यसले बुढापाकाहरूलाई अझ विशेष गरी असर गर्छ, साना बालबालिकालाई झन् बढी असर गर्छ। त्यही भएर हामीले यो दादुरा सम्बन्धी कुराहरू चाहिँ आफ्नो समुदायमा हामीले चाहिँ के चेतना दिनु पर्यो भन्दाखेरि खोप लगाउनु पर्यो। यदि दादुरा भइहालेको छ भनेदेखि उसलाई आइसोलेसनमा राख्नु पर्यो, छुट्टै राख्नु पर्यो। उसलाई केयर गर्दाखेरि मास्कको प्रयोग राम्रोसँग गर्नु पर्यो, स्पेसल खालको गाउनहरू लगाउनुहरू पर्यो, त्यसलाई हामी पिपी पनि भन्छौँ। र गाह्रो भएको छ, चर्को ज्वरो आएको छ, अचेत हुन थालेको छ, सास फेर्न गाह्रो भएको छ, धेरै डायरिया भएको छ, होइन, खाना कति पनि खाएको छैन, यस्तै किसिमले यदि खतराका सङ्केतहरू आएका छन् भने कृपया बालबालिकाहरूलाई अस्पतालको अथवा स्वास्थ्यकर्मीको सरसल्लाहमा नै अगाडि बढ्नु हुन म हार्दिक अनुरोध गर्दै आफ्ना बालबालिकाहरूलाई दादुरासँग लड्नको लागि हामी सचेत हुनु आवश्यक छ। किनभने समुदायमा यो दादुराको प्रकोप बढ्यो भने त्यसले चाहिँ धेरै असर चाहिँ गर्ने हुन्छ। कृपया यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म आज यस भिडियोबाट यहीँ अन्त्य गर्दछु। धन्यवाद।